दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। अमेरिकी वृद्ध राष्ट्रपति जो बाइडेन 81 वर्षमा हिँडिरहेका छन्। उनी राष्ट्रपतिको अर्को कार्यकालका लागि समेत उम्मेद्वार बनिसकेका थिए, तर बढ्दो उमेर र घट्दो लोकप्रियताका कारण सबैको सुझावलाई आत्मसात गर्दै उनले आगामी राष्ट्रपतिका लागि उपराष्ट्रपति कमला ह्यारिसलाई अघि बढाए, जो राष्ट्रपतिका अर्का प्रतिस्पर्धी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प भन्दा अहिले अगाडि रहेको विश्लेषण गरिन्छ। यद्यपि यसको छिनोफानो भने नोभेम्बर 5 मा हुनेछ। जनवरी 20 मा अमेरिकामा नयाँ राष्ट्रपति आएसँगै बाइडेन 82 वर्षको उमेरमा घर फर्किनेछन्। नेपाल टाइम्स अनलाइन समाचारमा आज हामीले 82 वर्षको उमेरमा बाइडेन घर फर्किँदा बाइडेनका एकमात्र छोरा भने जेल जानुपर्ने खबर लिएर आएका छौं। अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेनले संघीय कर मुद्दामा आरोप स्वीकार गरेका छन्। हन्टरले ज्युरी छनौट संघीय कर मुद्दामा सुरु हुनु अघि आफ्नो गल्ती स्वीकार गरेका छन्। उनले कम्तीमा 1.4 मिलियन कर तिर्न असफल भएको आरोप लगाइएको छ। आरोप अनुसार 17 वर्षसम्मको जेल सजाय हुन सक्ने बताइएको छ, तर संघीय सजाय दिशानिर्देशहरू अन्तर्गत सजाय कम गर्न सकिने व्यवस्था रहेको छ। अब डिसेम्बर 16 मा सजाय तोकिने भएको छ। हन्टरलाई जुनमा अवैध रूपमा हतियार खरिद गरेको र लागौषध प्रयोगको बारेमा झुटो बोलेको आरोपमा दोषी ठहर गरिएको थियो। कर परीक्षणले सम्भावित रूपमा थप झुटो प्रमाणहरू देखाइने अपेक्षा गरिएको थियो। यद्यपि 2024 को राष्ट्रपतिको चुनावबाट बाहिरिने राष्ट्रपति बाइडेनको निर्णयले कर मुद्दाको सम्भावित राजनीतिक प्रभावलाई कम खेलेको थियो, तर यो परीक्षणले राष्ट्रपतिलाई उनको 5 दशकको राजनीतिक करियरको अन्तिम महिनाहरूमा भारी भावनात्मक असर पार्ने अपेक्षा गरिएको थियो। स्ट्रिपर्स, लग्जरी होटल र एक्जोटिक चिजहरूमा अनावश्यक रूपमा खर्च गर्दा करबाट बच्नको लागि 4 वर्षको योजनाको आरोप लगाइएको मुद्दाको सुनवाई गर्न प्यानल चयन गर्ने प्रक्रिया सुरु गर्न 100 भन्दा बढी सम्भावित न्यायाधीशहरूलाई लस एन्जलसको अदालतमा ल्याइएको थियो। हन्टरले आफ्नो 2016 देखि 2019 मा कर सम्बन्धी आरोपहरूमा दोषी नभएको स्वीकार गरे र उनका वकिलहरूले उनीहरूले जानी जानी वा कानून तोड्ने उद्देश्यले काम नगरेको तर्क गर्ने संकेत गरेका थिए। हन्टर बाइडेनको बिहिबार आफ्नो निवेदन परिवर्तन गर्ने निर्णय न्यायाधीशले रक्षाका लागि केही प्रतिकूल पूर्व परीक्षण निर्णयहरू जारी गरेपछि आएको थियो। बाइडेनका दुई श्रीमतीबाट अहिले दुई सन्तान मात्रै बाँकी रहेका छन्। उनकी जेठी छोरी र तेस्रो सन्तान नाओमी क्रिस्टिना बाइडेनको डिसेम्बर 1972 मा उनको आमा जस्तै कार दुर्घटनामा मृत्यु भएको थियो। यस्तै उनको जेठो छोरा र पहिलो सन्तान जोसेफ ब्युआर बाइडेन तृतीयको मे 2015 मा मस्तिष्कको क्यान्सरबाट मृत्यु भएको थियो। बाइडेनसँग अहिले दुईजना मात्रै छोरा छोरी रहेका छन्। उनको पहिलो विवाहबाट अहिले दोषी ठहर भएका रोबर्ट हन्टर बाइडेन रहेका छन् भने दोस्रो विवाहबाट एस्ले ब्लेजर बाइडेन छोरी रहेकी छन्।